नाति भए उपलक्ष्यमा के
दे भन त चुट्कुला भन।
एका आउँदै दुई फेरि हान्ना सेरी मुन्किएर टाढा स्यामेरी, मुन्किएर टाढा स्यामेरी।
दे भन आफै भन भने ल निलो पछाडि नानी आयो त।
दे भन्नु न छिटो।
लेखलामा आज निउड्या सेरी पञ्चादी अबला स्यामेरी, पञ्चादी अबला स्यामेरी, पञ्चादी अबला स्यामेरी। भयो भन्दै मेरो इज्जत
अरू अब अझै दुईचोटि, अझै दुइटा गीत अझै।
मेरी फुपू
ल नाति भएपछि त अनि त्यसै आइजानुपर्छ त आङसाङ। ल
अगाड पगाड बुढो सेरी भाभी ढोल्तीहरू स्यामेरी, भाभी ढोल्तीहरू स्यामेरी।
अब एक अझै।
कति राम्रो आज
मेरा भदैले जागिरी खायो सेरी भात पार्न भुल्तीहरू स्यामेरी, भात पार्न भुल्तीहरू स्यामेरी, भात पार्न
देखिँदैन त रविन्द्र।
यति राम्रो नानी तिमीले कहाँ गयो नि नभनी किन आएन थियो?
भुल्तीहरू स्यामेरी।
आउँदैन हामी पछि एक हप्तादेखि आएन थियो
के अरे मैले आउनु टाइम पाएको थिएँ कि
हामीले केही आउँदैन उत्तरै।
ल अब भन्नु,
म आज नाच त लेखे भने त मैले आज नाच भएको भए त
अर्को भन्नु, अब अर्को गीत। मेरो नाति भयो बरिया लरिया भन्नु न अनि हेत्तेरिका त्यो पनि भन्नु र त अनि
बुवा भन्न
भन्नु छिटो।
म रानी त्यो दिन त्यही बिताउला त भएको भन्छ नि अरूमा भन
अब भन्नु, अब दुईटा गीत भन्नु। अब नातिको न सम्झिकन भन्नु र त।
त्यसले गीत भन भन्नु लाग्यो म कहाँ जाउँ गीत भन्नु
खाना दिने अब कि होइन होला पहिला खाना दिने।
ल
डिले डन्ने अरे न टमिकन भरि लाग्यो
डिलेट अरूलाई त। ल
अब मलाई काम छ त नि, म पार्लिक त भोक लागेको, खाना खानु छ।
ले मगाने त्यति खला चाहिँ क्या भन्नु भने मगना
अब त्यो नातिको न सम्झेर नाति भयो नि त, जन्मियो नि त, हो त्यसलाई यसो इन्डिकेट गरिकन गीत भन्ने अनि फर्र नाच्ने अनि छुट्टी।
ऊ त नातिको त भने
ल भन्नु ल छिटो।
क्या भन्नु खै मेरा मुन्दा अहिले आउँदै आउँदैनन् म क्या भन्नु
आइजान्छ कि ल भन्नु। आयो त, तिन चारवटा आइगयो त।
भयो त गयो सर म
अब भन्नु न भन्नु, दुई गीत भन्नु अनि जानु।
मेरो भएको छ
भन्नु के दुई गीत, दुवै गीत एकै गीत भन्नु।
के गीत भन्नु दे
अब एक भन्नु न त, केही न केही भन्नु। पर्सि क्यामा नाच्नु होला त अनि।
अब ले मेरो दिएर बुवा नभने ले बुवा बुहारी र म क्या भन्नु भन।
ल भन्नु भन्नु।
अब गीतै भन्नु भने गीतै भन्न आँटे मेरा बुवाको हराम भयो भयो
ल भन्नु। अब गीत हराम हुन्छ।
अहिले हिउँद मेघ बर्स्यो नसरी म जाने नाइबाडी रोस्यामेरी, म जाने नाइबाडी रोस्यामेरी। छोराले छोरो पायो तसेरी मिल्यो न ओके ओके सेरी घर आउने गाडी रोस्यामेरी, घर आउने गाडी रोस्यामेरी, घर आउने गाडी रोस्यामेरी।
भयो भयो त मेरो तेरो मुख फाल्ला किन
हो ल अहिले एक गीत सिक भयो, एक सफा गीत भन्नु लास्टको।
मेरी आमा म त्यति के पात फेरि हाम्रो हेर्ने रविन्द्र खला त्यो को नाच्छ भन न
फेरि अर्को भन्नु त्यस्तै। कोही हेर्दैनन् के अरे, लाउनु भन्नु न। हो यो पछाडिको गीत सफा भयो के, हो त्यस्तै गीत भन्नु अर्को नि एक।
दे भालो रविन्द्र म
कोहीको खुट्टा
गएको थियो नि के मुग्री धानका
बिया कति सेरी झर्म्याका दिन कति रुस्या मेरी, झर्म्याका दिन कति रुस्या मेरी। भोग लाग्याजी ऐ भन्न हुन्सेरी पङ्ख नरपति रुस्या मेरी, पङ्ख नरपति रुस्या मेरी। नेकुली भोकले मर्या सेरी मुन्सुरे आटैना रुस्या मेरी, मुन्सुरे आटैना रुस्या मेरी। म छोराउआई जाने छिया सेरी रायाको बाटैना रुस्या मेरी, रायाको बाटैना रुस्या मेरी।
भन्दै मेरो तेरो मुख नफाल्ला
ल भयो, अब ठिक छ, अब राम्रो भयो। ल
भाइ कस्तो अरे देखा म त देखाउनु पऱ्यो त नै।
ल ठिक छ, ल ठिक छ।
अहिले मैले थाहा पाइनँ दिएँ फोन भयो हुँदा थाहा पाइनँ हुँदा कि बेली थाहा पाएर हुँदा बेली घर आएर दियो भने त्यो नन्द दादाले टाङ्गा टुङ्गा मागल भनिन्। अब 9 दिनसम्म त दियो पुर्नु पऱ्यो, भारी आर्मी दियो जुल्काउनु पऱ्यो। बेली पनि नाचेन् नाचेन् बेल बेल नाचेन् भन्दा कि त्यो घर के हुनु अब
नाच्नु भएछ हिजो नि?
अब दिनदिनै नाच्ने
निहरू खैनी चोटि त नान्या फेरि डेक ल्याउने भएन। अब हामी खुवाडाबाट किनभने हाम्रो तलबाट हामी भन्न आउँ कि अब आ नानीको हरी भयो मेरो भन्ने कुरो म भन्ने भएँ। उयो पनि फेरि कसले भनेर उछेलेर मान्नका नाडा रमाइला ताडी अझ फेरि कहिले चाहिँ कसले मेरा फुलबाडी भनेर आइजानु तले रमाइला खला भने नाच्नु डेक बजी जान्छ भन्ने पनि भने।
डेक बजाएको नाच्ने कि त्यसै गीत भनिकन नाच्ने?
डेक डेक
डेक बजाउने रतेउली गीत भन्नु पऱ्यो त अनि।
खजुन भइहाल्यो होइन,
रटेर पनि त भन्नु पर्यो त भित्र थियो न।
खजुन भइहाल्यो
आऊ खदुम बाहिर त बुहारी हाम्रो चाटीमै थियो नि।
खजुन यो चाहिँ के त हो
रोटा त हाले रोटा हालिन किन भन्नु भाइ म त्यो नापो कछान तिउन रे उता गाडी घुम्न गएछ नापो तिउन रे कि अनि ओल्खानी म चाहिँ नकिने मम्मी रोटा के त खाने हो ठिक अरे भाइ के भन्नु नै गर्नु नै भनिहालेपछि पुड्डियर भने दैलो कुक्दा भन्न केही भन्नु छैन।
कसले हो?
ऊ एक मेरो अखाया अलग गाउँवाला न अल्का भने अखाया भनेपछि ठुलो घाँस हालेपछि भाउजू खाप्चो ठुलो सानो घाँस हालेपछि खाप्चो खुब चढिया।
उयो चाहिँ काइसे पनि
म त के भन्ने भने घाटै हेर्नु हाल रोटा भने कान्डो राम्रो त्यसले हाउ लाल कौराइ लेफारी कँडालाई छोरी हो।
काइसे भने त्यसले पनि हो खोइ के हो त
कडा राईले।
हुँदै त्यसै बेला रोटा काकेर त्यसै पुरी लागि मम्मी रोटा के त खाउँ त ओ म च्याउसो बोली नै म त चौखडी गएकी थिएँ यसो त आफ्नो ट्याङ्कर मिलाउन गएकी दुई कचा दुई गएपछि न पानी आउनु नै कि पानी आउनु तिउन आउनु भनेर त यति तिउन रे कि एक थाल देउराउनु भात बुटिराख्यो कि ओर्खाउने न नचै नकिने रोटा त अहिले तिमीमा गएर रोटा बेटिकन अम्मी फेटरिया नै मेरो त खाए पनि जे मेरो बोली ल्यायो म भोकिरहँ त मेरो मुख हँसुले ल्यायो म नागिरहँ त मेरो दिमागले ल्यायो। कोही भोकी नागिरहेको कस्तो हुन्छ सँग थाहा पाउनु भएको कि नै। मैले नाना त तपाईँको खेती लागेको म यति भइ हो कि तर मेरो त्यस्तो भन्ने बानी छ। अहिले नि त्यो भतिजाले नाचो फुपू भनेर मुख फाल्न क्या फुपू दुखारीका कुरा र फुपू भेडियो भएपछि त कस्तो डिजाइनका भाषा भन्यो भने कस्तो डिजाइनको नाच अरे भने मेरो त अहिले नाङ्गै नै। अहिले मैले आफूले गाना लगाएपछि यो गाना लगाए त म नाच्नु पऱ्यो भने आफ्नै हुँदैन भन्नु त। रुने बगल मेरो आँसु पनि उति बग्दा हाँस्ने बगल पनि भँदै म उति हाँसी आउँदैन। यस्तै बानीमा छौँ फुपू अरू के नै।
ठिक छ, त्यस्तै हुनु पऱ्यो।
अब बस्नु म बाहिर त पछि जाने त तैँले आउन त भन्नु भुइँ अब वर्ष त है के बुवाई
ल आउला आउला।